नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 52 मा 음식 조리 भनेको खाना बनाउने तरिकाको बारे पढ्नेछौँ र हामीले पढ्दै आएका कुराहरूमध्ये जस्तै सामान्य कुराहरूमा शिक्षा थोगु भनेको खाना खाने औजार, शिक्षा येजल भनेको खाना खाने संस्कार, शिक्षा छेर्यो खानामा प्रयोग गर्ने सामग्री, शिक्षा फियोङ खानाको खर्च, शिक्षा छोङ्यु खानाको प्रकार हो भने खानालाई जम्मा तीन भागमा विभाजन गरिएको छ। बिहानलाई छोसिक, दिउँसोलाई सक्सिक, यसरी छुङसिक, साँझलाई सक्सिक। अन्य खाजाहरूमा खानसिक, राति खाइने खानामा यासिक भनेर भनिन्छ भने यो खाना बनाउँदाखेरि प्रयोग गर्ने अन्य कुराहरूमा योरिसा खाना बनाउने मान्छे, यो छिगप भनेर भन्छौँ, योरी फाङपप खाना बनाउने तरिका, योरी छोङ्न्यो खाना बनाउने खानाको प्रकार, योरी छेर्यो खाना बनाउँदा प्रयोग गर्ने सामग्री, योरी ख्यङम खाना बनाउने क्षमता, योरी फाङसिक बनाउने तरिका, योरी सुन्स बनाउने क्रम, योरी थोगु खाना बनाउने औजार आदि विषयमा हामीले पढिसकेका कुरा हुन्। र आज हामी यी खानाहरूलाई हामी सिक्फुम भनेर एउटा खाद्य वस्तुको रूपमा लिन्छौँ भने कोरियाको चाहिँ सिक्फुम खेबालग्वा इन्की भनेको कोरियाको खाद्य वस्तुको विकास र लोकप्रियता चाहिँ के कस्तो छ भन्ने विषयमा पनि हामी सँगै जोडिनेछौँ। 1, ख्वानगे नुन गसुल खोरिसिप्सियो सम्बन्धित कुरा छान्नुहोस्। खुप्ता, पोल्नु, पोल्नु, ठिगिदा, तार्नु, साम्ता, उमाल्नु। यी सबै के हुन् त? योरीमा प्रयोग गर्ने कुराहरू हुन्। 2, न्याङदोङ पोगान, न्याङदोङ पोगान, डिफ्रिज। आन्सर हो 2, 식재료 관리, खानामा प्रयोग गर्ने सामग्रीको व्यवस्थापन रेखदेख। आन्सर हो 2। 3, 위생팩। आन्सर हो 3, 주방 용품, किचनमा प्रयोग गर्ने सामग्री। 4, सिदुल्दा ओइलनो। आन्सर हो 2, छेसो सागसब्जी ओइलनो। 5, 생선 माछा। आन्सर हो 3, 해산물 सामुद्रिक वस्तुहरू, याक्छो जडीबुटी, युजेफुम डेरी जन्य वस्तुहरू, खोक्सिक अन्नबाली गेडागुडी। 6, सागवा स्याउ। आन्सर हो 4, ख्वाइल फलफुल। 7, छुगक पन्यु। आन्सर हो 4, 주방도구 किचनमा प्रयोग गर्ने सामग्री, सामुयोङफोम अफिसमा प्रयोग गर्ने सामग्री, 교통수단 यातायातका सामग्री साधन, खसिल योङफुम लिभिङ रुममा प्रयोग गर्ने सामग्री। 8, खिम्ची। खिम्ची भान्छानको रूपमा खाइने कोरियाको लोकप्रिय खाना हो। आन्सर हो 3, भान्छान। 2, 다음 단어와 반대된 어휘를 고르십시오. Opposite शब्द छान्नुहोस्। 1, 얇다 पातलो हुनु। आन्सर हो 4, 두껍다 बाक्लो हुनु। 2, फासाखादा कुरुम कुरुम हुनु। 3, नुकनुकखादा सफ्ट हुनु, नरम हुनु। काचिलहादा खस्रो हुनु, थरप्ता फोहोर हुनु, मिक्रोप्ता चिप्लो हुनु। 3, खानफ्यनहादा सजिलो हुनु, फनगरप्ता झन्झटिलो हुनु। 4, पोगानहादा भण्डारण गर्नु, राख्नु। एन्सर हो 4 कनेदा झिक्नु, निकाल्नु। 5 सिङसिङहादा ताजा हुनु। एन्सर हो 2 साङादा कुहिनु। 6 खेबोङहादा खोल्नु, ओपन गर्नु। एन्सर हो 2 मेलबोङहादा बन्द गर्नु। 7 नानुदा बाँड्नु, विभाजन गर्नु, छुट्याउनु। ए खाप्छिदा मिसाउनु, सक्ता मिसाउनु। एन्सर हो 1। अब यो माथि अन्य वर्ड, अन्य शब्दको वर्ड मिनिङ मैले किन भनिनँ भन्दाखेरि सजिलो भएकोले गर्दाखेरि भनिनँ, यहाँहरू सबैलाई थाहा छ। 3 फिन्काने मादुन कसुल नौ सिप्स्यो खाली ठाउँमा मिल्ने कुरा राख्नुहोस्। 1 छेजो नाल्चा उत्पादन गरिएको मिति। एन्सर हो 2 सोबी किहान डेट एक्सपायर हुने समय। फाङ्मुनेजल भेट्न जाने संस्कार, म्यङजल नाल्चा चाडपर्वहरूको मिति, छागप इल्जङ काम गर्ने तालिका। 2 न्याङदोङ पोगान डिफ्रिजमा भण्डारण गर्नु। एन्सर 3 खोगी मासुलाई डिफ्रिजमा भण्डारण गर्ने गरिन्छ। 3 युजेफुम डेरीजन्य वस्तुहरू। एन्सर हो 4 छुक्सानमूल गाईगोठबाट गोठहरूबाट उत्पादन गर्ने गरिन्छ। सुसानमूल पानीबाट उत्पादन हुने वस्तुहरू, हेसानमूल समुद्रबाट उत्पादन हुने वस्तुहरू माछा, शङ्खे आदि हुन्। 4 सिरोन, सिनोन भएछ, सिरोन कोठाको टेम्परेचर। एन्सर हो 3 छोजल हादा मिलाउनु। 5 सिङखुदे भाँडा माझ्ने ठाउँ। एन्सर हो 2 सलगजी। सेसु भनेको मुख धुनु, यसलाई सेम्यन्दे भनेर भनिन्छ। 6 राम्यन चाउचाउ। एन्सर हो 1 नोङसिकफुम, नोङसिकफुम। 7 떡을 만든 지 2, 3일이 एन्सर हो 3 지나면 कट्यो भने 상하기 시작해요 सड्न सुरु गर्छ। 8 냉장 보관한 우유도 डिफ्रिज गरिएको दुध पनि। एन्सर हो 2 개봉한 지 खोलेको 10일이 넘으면 10 दिन कट्यो भने 부패해요 सडिन्छ। 9 곰팡이가 एन्सर हो 2 핀 빵을 먹으면 ढुसी परेको ब्रेड खायो भने 식중독에 걸려요। 식중독 भनेको फुड पोइजन हुने गर्छ। खेन खोस्रिएको, फिन खाली भएको, छेन नापेको। 10 치즈, 우유 같은 यी वस्तुहरूलाई हामी युजेफुम भनेर भन्छौँ। एन्सर हो 3 अरिउ माछा, युग्न्यु मासु। एन्सर हो 3। 11 सोबी किहानी भ्यालिड समय चाहिँ एन्सर हो 3 छिनान भनेको कटेको, नामुन भनेको बाँकी रहेको, फरिन भनेको फालेको, फोनेन पठाएको। 12 एन्सर हो 3। 12 저는 म चाहिँ 한국 식당에서 कोरियन रेस्टुरेन्टमा। एन्सर हो 4 조리사로 일하면서 कुकको रूपमा काम गर्दै 한국어도 배워요 कोरियन भाषा पनि सिक्ने गर्छु। यी सबै के हुन्? पेसा हुन्।
एन्सर हो 4। क्वेसन नम्बर 13। 백화점에서 산 물건의 소비 기한을। एन्सर हो 4। 확인했어야 했는데 चेकजाँच गर्नुपर्ने थियो। 확인하지 않아서 चेकजाँच नगरेकोले गर्दा 유효 기간이 지난 물건을 샀습니다. डेट एक्सपायर भएको सामान किने। 영수증을 가지고 교환하려고 합니다. बिल लिएर साट्ने विचार गरेको छु। एन्सर हो 4। Question number 14। 재료를 보관하는 곳을 항상 भनेको सामग्रीहरू राख्ने ठाउँहरू सधैँ। एन्सर हो 4। 청결하게 유지해야 भनेको राम्रो सरसफाइसँग मिलाएमा, सफाई राम्रोसँग गरेमा। एन्सर हो 4। Question number 15। 보관한 식재료는 유효 기간이 보관한 식재료는 유효 기간이 지나서, 지나도, 지나고, 지나면। एन्सर हो 4। 지나면 상해서 먹을 수 없게 됩니다. एन्सर हो 4। 16। 식품을 보관할 때는 적절한 온도를 조절해야 합니다. उचित टेम्परेचर मिलाउने गर्नुपर्छ। 온도가 너무 낮거나 높아지면 식품이, खाद्य वस्तुहरू चाहिँ। एन्सर हो 4। 상할 수 있습니다. कुहिन सक्छ। 싱싱할 수 있습니다. ताजा हुन सक्छ। एन्सर हो 4। 17। 한국에서 생산한 식품을 좋아하는 외국인이 많습니다. 그중에 라면과 김치는 많은 양의 धेरै मात्रामा, 양 भनेको मात्रामा, र्याङ भनेको मात्रामा। एन्सर हो 1। 수출됩니다. निर्यात हुने गर्छ। 18। 고기나 생선은 냉동실에 넣어 माछा अथवा मासु चाहिँ। एन्सर हो 1। 보관해야 돼요. भण्डारण गर्ने गर्नुपर्छ, संरक्षण गर्ने गर्नुपर्छ। 아무 때나 넣어두면 जताभावी राखिदियो भने 상하기 쉽습니다. चाँडै कुहिने गर्छ। 19। 닭고기를 냉장고에। एन्सर हो 4। 보관했어야 했는데 राख्नुपर्ने थियो। 음식을 준비하느라 खाना तयारी गर्नुपर्ने भएकोले गर्दा 깜빡 잊었어요. भुसुक्कै बिर्सिएँ। एन्सर हो 4। 20। 저는 한국에। एन्सर हो 4। 온지 आएको। 1년이 넘었습니다. एक वर्ष कट्यो। 그래도 아직 한국말을 서툴러요. तैपनि अझै कोरियन भाषा जान्दिनँ। 21। 주방에서 쓰는 भनेको किचनमा प्रयोग गर्ने। एन्सर हो 3। 요리 도구 भनेको खाना बनाउने सामग्रीहरूको प्रकार धेरै छन्। 극자, डाडु, 뒤집개, चिम्टा, 주걱, पन्यु यी आदि के हुन् त? 목적에 따라 사용하는 의미가 다릅니다. फरक फरक उद्देश्यमा प्रयोग गर्ने गरिन्छ। 22। 한국의 대표적인 김치는 배추로 만듭니다. कोरियाको प्रमुख किम्ची चाहिँ बेचुबाट बनाइन्छ भने बेचुको काउन्टिङ चाहिँ थोङमा गर्ने गरिन्छ। र किम्चीलाई चाहिँ के हो त? विभिन्न किसिमका मरमसलाहरू लाएर पानीमा धोएर के हो त? थामगुम्निदा भनेको राख्ने गरिन्छ। 먼저 배추를 물에, पहिला बेचुलाई चाहिँ पानीमा। एन्सर हो 4। 씻은 후에 धोइसकेपछि 소금과 양념을 넣어 만듭니다. नुन र मरमसलाहरू राखेर बनाउने गरिन्छ, 반찬को रूपमा खाने गरिन्छ। 23। 저는 매운 것을 조금도 못 먹어요. म पिरो खानेकुराहरू थोरै पनि खान्न। 그래서 त्यसैले 비빔밥에 들어간 भनेको मिक्स खानामा राखिएको 고추장을 भनेको खोर्सानी चाहिँ, खोर्सानीको पेस्ट चाहिँ। एन्सर हो 3। 빼고 निकालेर खाने गर्छु। 24। 고향 친구에게 맛있는 음식을। एन्सर हो 4. 사줄까 했는데 किनिदेऊ भनेर भन्दै थिएँ। 퇴근이 늦어져서 फर्किने समय ढिलो भएकोले 아무것도 사지 못했습니다. केही पनि किन्न सकिन। एन्सर हो 4। 사줄까 했는데 किनिदेऊ कि भनेर सोच्दै थिएँ। 25। 저는 식사할 때 손가락으로 먹지 않고 औँलाले खाँदिन, हातले खान्न। 숟가락과 젓가락 같은 चपस्टिक र चम्ची जस्ता। एन्सर हो 2। 식사 도구 भनेको खाना खाने औजार। 취사 도구 भनेको चाहिँ पकाउने सामग्री। एन्सर हो 2। 무엇에 대한 이야기입니까? के बारे गरिएको कुरा हो? 한국 음식의 인기 भनेको कोरियन खानाहरूको लोकप्रियता। 소비기한 भनेको उपभोग्य गर्न सक्ने समय अथवा डेट एक्सपायर। 맛 भनेको स्वाद, 종류 भनेको प्रकार। 2। 소, 돼지, 닭 등을 동물의 고기를 말합니다. यी जनावरको मासुलाई भनेर भनिन्छ। 육류, मासु, सागसब्जी, जडीबुटी, जङ्क फुडहरू। 3। 저는 가끔 간단한 요리를 해요. कहिलेकाहीँ सामान्य खानाहरू बनाउने गर्छु। 주로 계란 후라이, 김치볶음밥 같은 요리를 합니다. यी यस्ता खानाहरू बनाउने गर्छु। एन्सर हो 3। 요리 경험 भनेको खाना बनाउने अनुभव, क्षमता। 4। 주방에서 요리하거나 음식을 준비할 때 사용하는 도구를 말합니다. किचनमा खाना बनाउँदा अथवा खाना तयारी गर्दाखेरि प्रयोग गर्ने औजारलाई भनेर भनिन्छ। एन्सर हो, यसलाई 주방 도구 ठाउँमा 취사 도구 लेख्नुहोस् है। अझ 취사 도구 लेख्नु भने अझ राम्रो हुन्छ। खाना बनाउने सामग्री। 5। 바다에서 나는 음식 재료로 물고기, 조개, 오징어, 새우 등을 말합니다. समुद्रबाट उत्पादित वस्तु माछा अनि स्टारफिस, सिपी, शङ्खेकिरा आदिलाई भनेर भनिन्छ। एन्सर हो 4। 해산물, सामुद्रिक वस्तुहरू। 6। 소, 염소 등의 우유로 만든 음식을 말합니다. गाईगोरु, बाख्रा, भेडा आदिबाट बनाइने दुधका पदार्थहरू, हामी भन्छौँ यसलाई 유제품। 유제품। 5। 설명। अब व्याख्या गरौँ, यो पाठको अर्थ के हो? हामीले विभिन्न खाना बनाउने औजार सामग्रीहरू र यसमा भएका ग्रामरहरूको पनि अध्ययन गऱ्यौँ भने आज चाहिँ अहिलेको समयमा कोरियाको खाद्य उद्योगको विस्तार र विकासबारे हामी पढौँ। 한국 음식에 대한 세계적인 관심이 높아지면서 कोरियन खानामा चाहिँ विश्वव्यापी रूपमा एउटा लोकप्रियता बढ्दै गएसँगै अथवा चासो बढेसँगै 한국의 식품 산업을 빠르게 성장하고 있습니다. भनेको कोरियाको खाद्य उद्योगहरूको वृद्धि विकास पनि के हो त एकदमै बढी भइरहेको छ। जस्तै 김치, 불고기, 비빔밥 같은 전통 음식뿐만 아니라 यी यस्ता परम्परागत खाना मात्र होइन कि राम्यन, चाउचाउ, किम, रेत्रो 식품 भनेको अग्रिम तयार पारेर खान सकिने खाना, 등 लगायतका 수출도 꾸준히 증가하고 있습니다 भनेको लगातार मात्रामा के हो त बढिरहेको छ। 특히 विशेष गरेर 한국 라면과 कोरियन चाउचाउ र किमुन भनेको किमले चाहिँ 다양한 맛과 건강한 이미지로 भनेको एउटा मिठो विभिन्न प्रकारको स्वाद र एउटा स्वस्थ वर्धक खानाको रूपमा 세계 시장에서 भनेको अन्तर्राष्ट्रिय बजारमा चाहिँ विश्व बजारमा चाहिँ 큰 인기를 얻고 있으며 भनेको ठुलो मात्रामा लोकप्रियता कमाइरहेको छ भने 한국 음식은 कोरियन खानाहरू चाहिँ 간편하면서도 맛있는 K-푸드로 주목을 받고 있습니다 भनेको एउटा सामान्य भए तापनि एउटा मिठो खानेकुराको रूपमा ध्यानाकर्षण गराइरहेको छ भन्ने अर्थ हो। यसको मतलब हामीले यो पाठमा विभिन्न यो उमा पढ्यौँ, यो पाठले दिने अर्थ के हो त? यही हो। हस् त, धन्यवाद।